आइज तनी जाउँ राइड। ल ल ल ल, के हो आज त? आजभोलि यार पेट्रोल पनि कति महँगो हो, घट्दै घट्दैन भने 270 रुपियाँ छ होइन। अनि पहिला अब हाम्रो बाइक आएर 1200मा फुल हुन्थ्यो भने अहिले त 1500 1700 लाग्दो रहेछ भने यार। पेट्रोल महँगो हो कि म गरिब हो केटा हो? आमा कस्तो बवालसँग छ केटा, देख्न सक्नुहुन्छ है। चलाउन यस्तो मजा आउँछ मलाई है। आम्बो ओए ओए नरोक्नु न ओए। So hello and namaste everyone, welcome back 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 to my channel. Hope सबजना सन्चै राम्रो हुनुहुन्छ होला र म पनि बवाल बिन्दास नै छु गाइस है। टक्कै यो अलि बिग्रिरहेको रहेछ। सो त्यही हो। अनि अहिले बिहानको टाइम देख्न सक्नुहुन्छ, ट्याक्क 6:30 भएको छ है लभली पारामा। आज चाहिँ हामी बिहान राइड जान लागेको होइन, लगभग 3जना हुन्थ्यौँ हामी। अनि उजबिहान दाईको चाहिँ अलिकति टाढा पऱ्यो, अफिस टाढा जानु पऱ्यो भनेर चाहिँ आउनु भएन। अनि अहिले हामी सायद 2जना हुन्छ मलाई होइन। माथि सुदीप दाई हुनुहुन्छ, गएर टक्क अब सुदीप दाईलाई भेटौँ, त्यसपछि हाम्रो राइड कन्टिन्यू हुनेवाला छ है। अनि अहिले पनि देख्न सक्नुहुन्छ लभली पारामा एयरपोर्टको पछाडि साइडमा चाहिँ म यो खोलाको बाटोमा होइन। ओ my God, petrol सेट्रोल हालेर चलिदिनु पर्ने हुन्छ, छन त छ होला पेट्रोल, तै पनि हालिदिनु पर्ने हुन्छ गाइस। आजको मर्निङ राइड बवाल हुनेवाला छ केटा हो होइन। कोही पनि गराउनु भने पनि म एक्लै भए पनि जान्छु। आज चाहिँ बिहानै हुन्छ नि चाँडो उठेर एकचोटि राइड चाहिँ जान्छु भन्ने सोचेको थिएँ। अलि लङ्ग होइन, ठिकै छ। धेरै पछि बिहान उठेको केटा हो, नभए जहिले पनि 11-12 बजे उठ्दाखेरि होइन, सुत्दाखेरि त्यही त हो नि अलिक ढिला भइदिन्छ, अनि उठ्दाखेरि पनि ढिलै भइदिन्छ नि त। अनि आज चाहिँ बिहान उठ्दाखेरि छुट्टै फिल भएको छ केटा हो है। केटा हो आइज तनी जाउँ राइड जाँठाहरू। ल ल ल ल, के हो आज त चारैतिरबाट कुकुरले घेर्छ त। आमामा भएन है भएन। यहाँ अफरोड छ, यहाँ चाहिँ कुद्यौँ केटा हो। ओए आमामा यसो अफरोडमा फेरि कुदाउन यस्तो मजा आउँछ है। हाइट आफै बिहान 6 बजे जाने भनेर अहिले 6:30 7 बज्न खोज्दाखेरि पनि नआउने यो दाइ त। देख्न सक्नुहुन्छ यहाँनिर बाटो चाहिँ लभली छ क्या। ओए त्यो पनि ढलान गर्न आँटेर चाहिँ सोलिङ सोलिङ गरेर राखिसक्नु भएको रहेछ यतातिर होइन। त्यो सुदीप दाइ यार बिहान 6 बजे जाने भनेर मान्छे हिजो अहिले 7 बज्न लागिसक्यो, तैपनि अझै रेडी भएको छैन अरे क्या, चिया खाँदै अरे क्या। यस्तो भयो भने त अनि गाह्रो पर्छ त। ओहो हाइट यहाँको बाटो यस्तो लभली छ। ओ my God, भएन है भएन। हेर हालत, राइड जाने मान्छेको हालत। ल हेर केटा हो, 6 बजे जाने भनेर 7 बजे भर्खरै रेडी भएर निक्लेको। यस्तो भएन यस्तो भएन है। अनि बिहानको मौसम देख्न सक्नुहुन्छ टक्क लाएर केटा हो, लभली पारामा है। केरा खाउँ ज्यान बनाऊ केटा हो, टक्क केरा बोकेर आउनुपर्छ ल। सही हो ल, मेरो चाहिँ फेभरेट है केराहरू। तर बिहान राइड हिँड्नुको मजा नै छुट्टै हुन्छ क्या केटा होइन। बिहानै उठेपछि जिउहरू पनि फ्रेस हुन्छ क्या। हिजो बेलुका अलिकति ढिला सुतेर अहिले अलिकति निन्द्रा पुगेको छैन होइन, थोपडा सोपडा बिग्रिरहेको छ, अलिक निन्द्रा नपुगेपछि आँखा पनि चिउ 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 कस्तो हुन्छ नि त, अर्कै चिमचिम गरिरहन्छ। अनि अलिकति थकित भए जस्तो हुन्छ नि त रातभरि नसुतेपछि। अनि रातभरि सुते पनि छैन म त। त्यही त हो नि, अब बानी क्या पहिल्यै जसैको, अनि रातभरि नसुत्ने अनि ठ्याक्क 12-1 बजी उठ्दिने, त्यस्तो बानी छ नि त। अनि आज चाहिँ बिहानै हिँड्नु पर्दाखेरि चाहिँ अलिकति निन्द्रा पुगेको छैन है। ओ गुथे, तर बल रहेछ गुथे ल। राइट सो त्यही हो। आमा ल ल ल कालु ए सेतु के गर्छ हौ? सो त्यही हो, मैले डिबिसिबी सबै झिकेको छ। जे हो साउन्ड पनि मिठो आइरह होला, ब्याकग्राउन्ड साउन्ड होइन। राइट अलि माथि राइड जाने भएर हो, न त यतातिर त झिक्न हुँदैन हामीले पनि डिबी। अहिले अलिकति चेकिङ सेकिङ डेन्जर कडा छ। अनि म वान्टेडमा परेको छु केटा हो है आजभोलि। त्यही भएर त्यो धेरै गलतहरू गर्न हुँदैन, धेरै बाइक चाहिँ उडाउन चाहिँ हुँदैन। जे होस् खाली भएको ठाउँमा चाहिँ कहिलेकाहीँ त्यो भने आफ्नो कला हो नि होइन। सही हो ल। राइट अहिले चाहिँ हामी टक्क सुन्दै लगाइसकेको छौँ केटा, देख्न सक्नुहुन्छ है। पेट्रोल हालेको छैन? हाल्ने हो, यता जाउँ त अनि। राइट ल अब यहाँबाट पेट्रोल सेट्रोल हालौँ। मेरो पनि थोरै एड गर्नु पर्ला कि, तर पर्दैन होला, छन् त छ, रिक्स नलिउँ भनेर हो। राइट फेरि त्यहाँबाट अन्तै अन्तैबाट जान मन लाग्यो भने त होइन, पेट्रोल त पुग्दैन, माथि त पाउँदैन पेट्रोल। सो त्यही भएर चाहिँ रिक्स नलिउँ, बरु थपौँ 500 जतिको कति अट्छ होइन। फुल त फुलै छ मेरो। ल आजभोलि यार पेट्रोल पनि कति महँगो हो, घट्दै घट्दैन भने 270 रुपियाँ छ होइन।
अनि पहिला अब हाम्रो बाइक आएर 1200मा फुल हुन्थ्यो भने अहिले त 1500 1700 लाग्दो रहेछ भने यार। ल एक हुइली केटा उकालोमा। Right lovely. Petrol महँगो हो कि म गरिब हो केटा हो, कुरा बुझ्न सकेन है। केटाहरू बिहान बिहान हाइकिङ, हाइट हाइकिङ हिँड्ने होला केटाहरू मिलेर साथी साथी। पहिला हामी पनि जान्थ्यो यार, हिँड्न मात्र गाह्रो, रमाइलो त डेन्जर हुन्थ्यो यार। हाइकिङ हिँड्दाखेरि पनि मिल्ने मिल्ने केटाहरू हुनुपर्छ, अलिकति कुरा मिल्ने हुनुपर्छ। हिँड्न गाह्रो भए पनि हुन्छ नि केटाहरूले हँसाउने रमाइलो गर्ने गरेर यस्तो मजा आउँछ होइन। अनि म चाहिँ कस्तो मान्छे छु भने केटा हो, एउटै बाटो जस्तै अब हामी यो बाटो गइरहेको छौँ नि अहिले धापड्याम, फर्किँदाखेरि यही बाटो फर्किनु पऱ्यो भने चाहिँ लास्टै मलाई बाइकमा होस् हिँडेर होस् लास्टै झ्याउ हुन्छ क्या। अनि हाइकिङ जाँदाखेरि पनि त्यस्तै हुन्थ्यो क्या, नयाँ नयाँ बाटो जाँदाखेरि चाहिँ मजा आउँथ्यो। अनि त्यही बाटो फर्किनु पऱ्यो भने चाहिँ लास्टै गाह्रो हुन्थ्यो क्या, बरु अर्को अर्को बाटो फर्किन चाहिँ मन लाग्थ्यो क्या मलाई। सो त्यही हो, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब यही बाटो फर्किँदैन होला हामी बेलुका पनि, सकेसम्म हामी उता जङ्गलबाट जानुपर्ने हुन्छ है। हाइट बेलुका त नभनौँ, फर्किँदाखेरि चाँडै फर्किनु पर्ने हुन्छ, त्यही भएर चाँडै हिँड्यो हामी है। तल्लोपट्टि हेर्नु कस्तो लभली भ्यू देखेँ, यत्तिको चाहिँ हुनुपर्छ। ल बन्द रहेछ यार, जति बिहान हिँड्यो पनि घाम लागेर हेर्नु नि केटा छर्लङ्ग हुन्छ नि। आमा कति चाँडो घाम लाग्दो रहेछ यार आजभोलि त, मलाई त थाहा पनि थिएन हो। पहिला त 8-9 बजीसम्म राम्रोसँग घाम लाग्दैन थियो नि त, जस्तै यो जाडो महिनामा दिनहरू छोटो हुने टाइममा। अनि आजभोलि त यस्तो चाँडो घाम लाग्दो रहेछ यार, आम्बो। तर ठिकै छ, मजा आइरहेछ होइन। आम्बो पानी सानी पनि परेको छैन, बाटो त्यस्तो धेरै चिप्लो छैन। हिजो बेलुका पानी पऱ्यो भए चाहिँ लास्टै चिप्लो हिलो हुन्थ्यो। अब हिलो त छ होला नहुने त होइन, तर पानी परे जस्तो चाहिँ छैन है। तर डट भनेर डटै हो केटा, हाइट चलाउनको लागि र मजाको लागि त सबैको आफ्नो पर्फर्मेन्स हुन्छ हुन त होइन। यतातिरबाट गइदियौँ हामी। ओहो 3 नम्बर रहेछ यार मेरो बाइक। ल ल ल ल ल ल, ओए झर्छ झर्छ झर्छ, हाइट आम्बो हाइट आयो आयो अफरोड आयो डेन्जर। आमा आमा जङ्गलको बाटो यस्तो बवाल बाटो छ यहाँतिर है। आम्बो देख्न सक्नुहुन्छ। आज धेरै कुदाउने भन्दा पनि चिलमा जानुपर्ने हुन्छ केटा आज है, धेरै कुदाएर काम पनि छैन। आमा शनिबार आएको भए यो बाटोमा मान्छे नै मान्छे हुन्थ्यो नि त हाइकिङहरू गर्ने। अहिले बिहान पनि अब माथि उक्लिने मान्छेहरू टन्नै हुनुहुन्थ्यो, तर आज चाहिँ यस्तो खाली छ बाटो होइन। ओहो हो चलाउनु मजा आइरहेको छ जे होस् होइन, त्यस्तो रफ कुदाएको छैन कुदाउन त, तर पनि खाली भएपछि अरूलाई डिस्टर्ब होला भन्ने यताउता त्यस्तो केही उयो हुँदैन नि त। ओहो ओहो यो त अलिक कता कताबाट हालिहाल्यो यार, त्यही भएर अलिकति ग्याप राख्नुपर्छ क्या हामीले पछाडि चाहिँ। ओ my God, ओहो हो हो खाली छ बाटो, मस्त चलाउन पाउँछ होइन। कुदम कुदम अलिअलि कुद्यौँ है, हिलो सिलो छ, हिलोमा नहाल्न सकेसम्म आफ्नै बाइकहरू फोहोर हुन्छ। आम्बो आम्बो सही हो। हाइट आमा हिलो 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 हाइट ओहो ल ल ल ल हिलो हिलो छ त यार। ओहो ओहो सही हो हाइट ओहो हिलो हेर्नु ल, कहाँबाट हाल्ने त bike. Height oh my god lovely मजा आइरहेछ जे होस् है। जङ्गल पनि यस्तो छ होइन। ओइ बाटो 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 नि बवाल, जङ्गल नि बवाल। यो बाटोमा तपाईँको अब नर्मल बाइक आयो भने कम गाह्रो हुन्छ त, हामी डट बाइक त अब कुदायो भने त योभन्दा नि बवाल कुदाउन सकिन्छ नि त, तर खासै कुदा त छैन। जङ्गल हेर्नु न अब बिहान पनि अब यस्तो घाम लागिरहेछ, तैपनि कस्तो अँध्यारो अँध्यारो देखिरहेको छ क्या जङ्गलभित्र, त्यस्तो घनाघोर जङ्गल छ क्या यो चाहिँ। निकुञ्ज हो नि त यो, तल आउँदाखेरि टिकट काटेर आउनुपर्छ, तर आज चाहिँ आर्मी सरहरू कोही पनि हुँदैन रहेछ। सरी कस्तो बोली नै लरबरेको, कोही पनि हुनुहुँदो रहेनछ। अनि चट्ट नकाटिकन आइयो भनौँ न, पैसा बच्यो। बच्न त के बच्ने हो र, जहाँ अब त्यति पैसा, तैपनि त्यो हुन्छ नि एउटा कुरा। आमा जङ्गल हेर्नु नि, जङ्गल गाइज कस्तो बवाल। ओ my God height lovely. ओहो हो हो बाटो चाहिँ लभली हिलो छ केटा हो, चलाउन यस्तो मजा आइरहेछ है। लभली कुदाम कुदाम ओए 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 चिप्ले हेर न, ल ल ल ल ल कुदाम भने मान्छे यस्तो चल। ओए कहाँ कुनातिर गएको त म। राइट यस्तो चिप्लिन्छ बाइक होइन, कुरै छोड्दैन क्या, बाटो अलिक चिप्लो चिप्लो छ नि त। ओहो ओइ हिलो यार आमामा ल कुनाबाट आउनु, ए कुनाबाट पनि फस्छ नि। ल ल ल ल ल, तपाईँको त अलि भयो भने टायर छ नि। गयो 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 गयो, उहु हिलो फाल्यो। आइट आमा होइन, म चाहिँ कहाँबाट हाल्नु त मुला, हिलो फाल्छ क्या। हेर्नु नि यहाँ सिटभरि हिलो हिलो भइसक्यो क्या। माथि गएर बाइकै नराम्रो हुन्छ यार। छिराइदिउँ तै पनि। हो बेकार रोक्यो यार, सर आउनु पर्ने रहेछ मुला, रोकेर तनाव भयो नि। गयो गयो गयो। मेन चाहिँ हिलो सिलो फालिदिन्छ क्या, तनाव भइदिन्छ। जम जम जम। अब कम चिप्लिन्छ त बाइक, अब चिप्लिन्छ बाइक डेन्जर। जाउँ, टायरभरि हिलो हिलो भयो नि त। आमा हेर, ओइ ल बाटो त बब्बालै हो। आमा गयो गयो गयो, उहु हाइट हाइट। ओ यत्तिकै जानुपर्छ, सर जानुपर्छ, तर रोकिँदैन बाइक। यसरी जानुपर्छ आनन्दले, काहीँ रोकिने सकिने भन्ने चाहिँ हुँदैन। डट बाइक हो नि त, अझ यहाँ हुतार लगायो भने त अझै सर जान्थ्यो। अब बाइक धेरै हिलो नबनाऊ भने। ओहो हिलो त भइसक्यो तैपनि। उहु लुगा पनि फोहोर भइसक्यो नि त, गाह्रो हुन्छ यस्तो भएपछि। धुन झ्याउ हुन्छ क्या हामी छोरा मान्छेहरू, अब लुगा धुनलाई यस्तो झ्याउ हुन्छ केटा हो होइन। वासिङ मेसिनमा दिन गरेको मैले, वासिङ मेसिनमा भएको लुगा नि बिगारिदिन्छ यार। त्यो प्रिन्टहरू सबै उकाइदिएर तनाव के। ओइ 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 कहाँबाट आयो बाइक? हाइट ओइ त्यो भएर लुगा धुन झ्याउ हुन्छ। अनि फेरि डटर आएपछि जहिले लुगा बिग्रिने, मान्छे फोहोरी हुने होइन। बरु नुहाइदिन्छु म मस्त, त लुगा धुन चाहिँ लास्टै झ्याउ हुन्छ क्या। ओहो मस्त नुहाउने भनेको 2 हप्तामा एकचोटि हो केटा हो, सिधा कुरा होइन। छोरा मान्छेहरूले 2 हप्ता होइन, केटाहरूले महिना महिनासम्म नुहाउँदैन मलाई थाहा छ, तर म चाहिँ मिनिमम 2 हप्तामा एकचोटि चाहिँ नुहाइरहेकै हुन्छु। हाइट ओहो केटा मान्छेहरूले त्यस्तै हो, आफ्नो केयर भन्दा पनि धेरै बाइकको केयर गर्छ केटा हो होइन। ओए ओए नरोक्नु न, बवाल चिप्लो हिँड्ने अगाडि। आम्बो हाइट लभली। कम मजा आइरहेछ त केटा हो। ओए यहाँबाट कस्तो बल हिमाल देखिन्थ्यो है, अहिले कस्तो यो कुहिरो सुहिरो छेकेछ क्या। ल केटा हो, धाप ड्याम चाहिँ लभली आइसक्यो। हजुर कति चाँडो?
All right guys, all right, अहिले चाहिँ हामी चट्ट लगाएर धाप ड्याम आइसकेको छौँ होइन, लभली पारामा। अनि मस्त बसिरहेको छौँ अहिले चाहिँ। यो दाइ चाहिँ हेर्नु नि है, केटी छ त, जुत्ता सुत्ता खोलेर टक्क लगाएर मस्त तर बल देखिरहेको छ अरे यहाँबाट चाहिँ। अँ ल त्यो ए त्यति गरिदिउँ त ल। जुत्ता हेर्नु नि यस्तो फोहोर भएछ। अनि हिजो रातभरि सुतेको छैन केटा यार, हामी त अब बिहानै राइड जाने, अब 6 बजी राइड जाने भनेको, अनि ढिला त भइहाल्यो, 7 बजिहाल्यो। तर पनि रातभरि सुतेकै छैन क्या, थोपडा उसै बिग्रिएको थोपडा, त्यही माथि अब यो निन्द्रा नपुगेपछि बिहान कस्तो हुन्छ त त्यो नसुत्ने मान्छेहरूलाई थाहा नै छ होला होइन। थोरै थोरै बिग्रिरहेको छ। अनि त्यही हो मस्त अहिले चाहिँ चिसो हावा आइरहेछ। त्यही ल, अरू चाहिँ गर्लफ्रेन्डसँग टक्क आउँछन्, हामी चाहिँ अब यस्तो बुङ्गा दाइसँग आउनु परेछ, गाह्रो छ केटा हो। अनि हरियाली हेर्नु न, अहिले यस्तो यो बर्खा टाइम लागिरहेको छ नि त, कस्तो हरियाली देखेको छ क्या यो साइड साइडमा हेर्नु ल। यहाँतिर है। अनि ऊ यहाँनिर चाहिँ चट्ट देख्न सक्नुहुन्छ, यहाँ रिसोर्ट छ लभली पारामा है। ओ भाइ साहब, आर्मी क्याम्प हो र भने। अनि कहाँ कहाँ ए अब लभली अलिअलि सिनेमेटिकहरू हेर्नु होला है त। ल केटा हो, अहिले चाहिँ भिडियो सिडियो बनाउन थकित थकित भइसकेँ म चाहिँ होइन। सो त्यही हो, अहिले चाहिँ हामी यस्तो लभली देखिने ठाउँमा आएको छौँ होइन। लुगा चाहिँ फोहोर छ, त्यो आफ्नै ठाउँमा छ, टक्कै यता देख्न सक्नुहुन्छ केटा। आमा, यहाँ चाहिँ दाइको बाइक छ है। है दाइ अलिकति नजिक आउनु न। आमा, यस्तो बवाल देखिने ठाउँमा यहाँनिर चाहिँ टक्क बाइक राखेर भिडियो बनाउनु मिल्छ होइन। मैले पनि अलिअलि रिलहरू बनाएको छु, टिकटक इन्स्टातिर चेक गर्न सक्नुहुन्छ।
के यो माया हो भुलिरहे एकान्तमा।
तिम्रो
तस्बिरलाई हेरेर।
वाउ, होइन जिस्के है केटा होइन। जे होस्, अब यहाँ आएर टक्क सिनेमेटिक बनाउनको लागि चाहिँ लभली छ। यहाँनिर आउने बाटो चाहिँ तपाईँको यताबाट गयो भने ढाबड्याङ पुगिन्छ, त्यो ढाबड्याङको ठ्याक्कै मेन उसमा पुगिन्छ। यताबाट टक्क आउन सक्नुहुन्छ। भन्न त नहुन्थ्यो, अब भनिदिइहाल्यौँ, हामीलाई पनि थाहा थिएन, हेर्दा हेर्दै थाहा भयो कि। अनि टक्कै भिडियोहरू बल बल बनाएको छ, टिकटकतिर हेर्न सक्नुहुन्छ सिनेमेटिकहरू है। अनि यो बाइक हेर्नु, यो बाइक राख्नलाई ढुङ्गा कस्तो राखेको छ मेरो।
ओ लड्छ बाइक अहिले।
त्यो केटा ल रमाइलो भइरहेछ। अब अलिअलि सिनेमेटिकहरू के कस्तो लाग्यो, चट्ट यहाँबाटै चलिदिनु पर्ने हुन्छ केटा है त।
केटा हो देख्न सक्नुहुन्छ, लभली लभली लभलीवाला है। आमामामा चल्दिन आँटेँ, दाइ भर्खर गइसक्नुभयो है। भिडियो सिडियो लोड बनाइयो। अब टिकटकतिर इन्स्टातिर चेक गर्न सक्नुहुन्छ, मेरो सबैमा एउटै नाम छ केटा है, शिव बस्नेत 99 99 छ होइन। ल आमामामा ल यहीँबाट आउन मिल्छ केटा हो। ल अब यहाँबाट चल्दिएको हामी होइन,